What's up guys, welcome to my YouTube channel. म GM राजा अनि आज हामी गइरहेको छौँ पैसा झिक्न। के छ कोरियाको बारेमा भन्नुपर्ने?
ए कट कट ल तिमीले हिँड के लाज लाग्छ मलाई।
ल ल छिटो जाऊ, छिटो जाऊ, ल दौड्ने दौड्ने। ल ल यहाँ खुलिसकेको छ जेब्रा क्रसिङ, हामी पैसा जम्मा गर्न गइरहेका छौँ।
नदौड के
के छ त टिलेक्स तपाईँले भन्नुपर्ने?
केही छैन गोविन्द, के छ?
नेपालमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ केही छैन, कोरियन पढ्दै गरेका, कोरिया आउन लागेकालाई के आफ्नो अनुभवहरू सेयर गर्नु मन छ भने
जिरो अनुभव।
मेरो त अब एक साल हुन लाग्यो नि त, अब अक्टोबर भेट्थ्यो नि त। मेरो त एक साल भयो नि त अब।
तिम्रो कहाँ कोरिया?
एक सालभन्दा धेरै भयो, 1.5 साल भयो।
1.5 साल भयो तिम्रो। केमा आएको र? केमा आएको?
म अक्टोबर 10 मा आएको थिएँ क्या।
अक्टोबरमा 2 वर्ष हुँदैछ अब। अहिले अप्रिल हो, मे, अगस्त, सेप्टेम्बर, अक्टोबर, 1.5 वर्ष भयो ठ्याक्कै।
1.5 वर्ष चाहिँ मेरो पनि भयो,
1.5 वर्ष त मेरो पनि पुग्न लाग्यो त गोविन्द।
1.5 वर्ष।
मेरो फेब्रुअरी, मार्च, अप्रिल 14 महिना भयो मेरो।
14 महिना हो। म हजुरभन्दा 2-3 महिना अगाडि आएको।
4 महिना अगाडि यस्तो।
2 वर्ष पुग्न लागिसक्यो।
1.5 वर्ष भयो कि गोविन्द आएको। ल र
कहाँ यो फुल देखाएको नि, असली फुल त देखाउनै बाँकी छ मैले।
फुल सबै सुक्यो। कहाँ आइपुग्यो कति टाढा गयो गोविन्दले पनि।
आइगयो, आइपुगेँ, तपाईँ हिँड्नु न।
आज अझ दुईवटा गल्ली छ, अझ दुईवटा गल्ली छ।
दुइटा मात्र गल्ली छ।
अँ
म त यहीँ जस्तो लाग्थ्यो त।
टाढै छ नि।
यो अपार्टमेन्टभित्र पनि कस्तो राम्रो राम्रो देखिन्छ क्या। के भन्छ बाबु नानी त्यही हो, बुझ्नु न। यो चिजभन्दा जो जति टाढा रह्यो त्यति राम्रो। मैले ऊ देखेको कि अस्ति एउटा न्युज हेर्दै थिएँ, कोरियामा आफ्नै साथीले खुकुरी हानिदिएर राखेको थियो।
अस्ति नै हो त कोरिया, नेपाली नेपाली बल्ल सुन्यो
अँ नेपाली नेपाली अँ भने मैले सुनेको अचम्म लाग्यो यार,
कहिले हो?
के किन रहेछ त खास
त्यही अब झगडा परेको हुन्छ कि
त्यो चाहिँ है। झ्याउ हुन्छ यस्तो भोटेहरूसँग भोटे भने नेपाली पनि नेपाली चुत्या हुँदो रहेछ नेपालमा, कोरियातिर।
राई त ठिक छ नि होइन र?
राई त माल मान्छे हो नि होइन। कोरियामा चाहिँ यस्तो मलाई के लाग्छ, अब भर्खरै आउनेहरूले चाहिँ एउटा दिमागमा के भन्नु, एउटा के मेन्टालिटी बसाएर आउनु पऱ्यो भनेपछि अब कोरिया आइसकेपछि चाहिँ अब नेपाली भनेर हुन्छ नि, हामी जस्तो एक्साइटेड हुन्छ सुरु सुरुमा होइन, आहा नेपाली दाजु आयो होइन, नेपाली दाजु हुनुहुन्छ, उहाँले सहयोग गर्नुहुन्छ भन्ने त्यो नराखे पनि हुने रहेछ अपेक्षा। तपाईँलाई लाग्छ नि भाँडामा जब चम्चा हुन्छ नि, त्यो चम्चाले त भाँडा सबलाई खाली गरिदिन्छ क्या, त्यो चम्चा जस्तै हो कि नेपाली भनेको।
यो हो र आइपुग्यो अझै होइन?
यो कि क्या
होइन नि, अझै एउटा गर्नु टाढा छ कि
नदी जस्तो लाग्थ्यो त।
कहाँ नजिक छ र?
नेपालमा धेरै हिँडेर हो क्या, सबै हिँड्दा नदी जस्तो लाग्छ हामीलाई त।
नेपाल धेरै थियो।
नेपालमा म कडा हिँडेको नि, म कलेजै हिँड्नु जान्थ्यो, झोलामा टर्चो लगेर हिँडेको। म धनी मानी होइन क्या, मिडल क्लास हो म त।
म पनि मिडल क्लास त।
म लास्ट चाहिँ धनी मानी मान्छे होइन म। त्यही भएर म अहिलेसम्म बाल काटेको छुइनँ नि मैले। यहाँ 2000 केटाहरू 2000 भनेपछि ए राईले हानिदिन्छ नि त, अनि कहिले आफै हानिदिन्छु ऐनामा हेरेर।
कसले काटिदिन्छ? अझ पल्लो गल्ली हो, टाढा छ कि
के गल्ली लास्ट टाढो रहेछ, म त यसो यता जस्तो लाग्छ।
अनि के छ भन्थ्यो तिम्रो? म त आइरहेको थिएँ नि त।
कुदिहाल्नु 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 हिँड्यौ न, के हुन गाडी
हजुर हजुर बाटो छ कि
नेपालमा हेर्नु त, ए गलीमा त गाडी खिच्यो भने धर्काएर हिँड्नुहुन्थ्यो होला, अहिले यहाँ आएर
यहाँ त हुँदैन नि,
हिँडाउँदा के छ र, अब त कमाउने पनि भइसक्यो
पछि आउने के के समस्या पर्छ अनि
हो। राई आएपछि चाहिँ सजिलो छ। राईले चाहिँ टट्ट खाना मिठो बनाइदिन्छ नि त, अनि धेरै कुरा सहज पनि भएको छ। अलिक दाइ फेरि उमेर खाए पनि अलि म्याच्योर टाइपको क्या, एकदम बुझिन्छ क्या, यस्तो हुन्छ नि त। अब हाम्रो उमेरबाट गएको हो नि त दाइले, तेरो भाइलाई अलि मैले के अप्ठ्यारो पारे पनि दाइलाई अब बुझिन्छ, उमेर हो हुन्छ नि त, लाइक बच्चा बच्ची टाइपको क्या, ठिकै अलिक सानो भाइ हो भइहाल्छ, सानो त्यो बुझिन्छ छैन, आर्ग्यु गर्छिन्न क्या मसित कुनै कुराहरूमा, भन्छिन्छ ठिकै छ गर भाइ भनेर। त्यो चाहिँ हो, त्यति हुनु पऱ्यो कि परदेशको ठाउँमा यत्तिको मान्छे भनेको,
केटाहरू हो
यत्तिको मान्छे चाहिँ पाउनु भनेको भाग्य कुरो हो।
के भन्ने रुम पार्टनर राम्रो चाहिन्छ कि?
रुम पार्टनर राम्रो भएन भनेपछि चाहिँ अब कम्पनीमा पनि उस्तै भएपछि चाहिँ झ्याउ हुन्छ, फेरि सर्भाइभ गर्न गाह्रो हुन्छ, ट्राभल गर्दा। नेपालमा हजुर यतिको बिल्डिङ भयो त कति भिडियो बनाउँथ्यो होला है, काठमाडौँमा जम्मै भिडियो बनाएको बनाइ गरेर आउँछ।
हेर न टमाटर टोपी खस्नु रहेछ त। टोपी लगायो भने टोपी खस्नु ढाका यो नेपालमा त छ त यत्रो
हो गम्बल चिरा चिरा पारेको अपार्टमेन्ट रहेछ यिनीहरू।
त्यो त पुरै फेरि बनाएको छैन त।
फेरि खै बनायो कि भनेर ढाक्दै थियो पर टाढा रहेछ नि यो त यार, टाढा रहेछ,
टाढा छ कि तिमी नजिक छ भन्थ्यो।
नजिकै जस्तो लागिरहेको थियो।
बिहानदेखि केही नास्ता भोक लागेन?
हिजो भोक लागेन,
कहिले हिजो कति खाएको?
हिजो 12 10 11 बजी ढिलो खाएँ हिजो। बिहान यस्तो लाग्यो क्या, हिजो खाने बेलामा चाहिँ के भयो भने चाहिँ प्लानिङ होइन दाइ भाइको सल्लाह, मैले के भनेको थिएँ अनि दाइ त खाम भन्दै थियो। मैले भनेको दाइ अब बिहान भोकले निन्द्रा फुल्नुभन्दा टन्न खाएर भोक नलागेर चाहिँ निन्द्रा पुरा भएर फुल्दा राम्रो होला भने, अनि बिहान ढिलो खाएर टन्न सुतेको नि।
चना र यहाँ त उयो के त कुटिल बस्छ त।
एहे कुटिली कोसा कोरियामा पनि कुटिली कोसा पनि होइन, खोइ त फल्ला छैन त,
फल्लाउँदैछ
खान पाइन्छ यो। यो केराउ जस्तो हुन्छ नि फुल्दा खाने कार्डहरू छ नि त्यो त हामीलाई सामान किन्न दिएको कार्ड के।
ए अँ त्यो मिच्यो कति?
मैले 2,40,000को कार्ड थियो, 2,20,000मा दिएको।
अँ किन त्यत्रो त इमाटमा खसियो त हुन्छ नि।
अब तिमीहरूमा त्यो जाऊ जानै त्यही टाइम लाग्ने अनि आउनै
ए मलाई दिए मैले गरिदिन्छु, इमाट गइरहेको छु म।
विशेष गरी अब बर्थडे मिल्छ र मलाई दिनु 1 लाख मलाई दिन्छु जस्तो भइसक्यो।
आउँछ नि फेरि इमाटको सामान किन्न मिल्छ नि त उसरी।
कहाँ यो गल्ली होइन क्या, अर्को गल्ली हो।
यो त होइन क्या अहिले पल्लो गल्ली हो।
तपाईँले कहाँ झुकाएर ल्याउनु भयो? फेरि पुरा फुलै फुल फुलै फुल।
पल्लो गल्ली हो। ए कुटिल कसाई देखेनौ?
ए यी कुटिली कोचा लागेको छ
फलेकै छ। देखाउनु देखाउनु क्यामेराम्यान। ल खाऊ त।
यसो देख्न पाएको खाएको खाएको
ठिकै कुटिल कसा
है।
अलि गेडा ला होइन?
यो कुटिली कोचा
गेडा छ
भर्खरै भर्खरै गेडा लागेको छैन। के खा? गेडा खाने, गेडा खाने।
फल्दै छ कुटिल कोसा पाइन्छ।
गेडा खा त। जाउँ न, हुन्छ कोरियामा नेचुरल नै हुन्छ।
के कुटिल कोसा माला मार्छ कुटिल कोसा। यहाँ डगर लाग्यो नि, डरले डगर।
नेपालमा भए त माको कराउँथ्यो होला है। जाउँ, बडा बडा बडा।
पल्लो गल्ली हो क्या गोविन्दले तिमीलाई नजिक छ भनेर कम त टाढा खा।
म थाहा छैन, म अस्ति आएको थिएँ नि त यहाँ।
4-5वटा गल्ली आइसक्यो।
हाल्यो, त्यही हो, त्यही गल्ली हो। त्यहाँबाट हामी चाहिँ अब अपार्टमेन्ट भएर भित्रभित्र जानुपर्छ ल।
अपार्टमेन्ट हुँदै जानु।
ल हामी फाइनली आइपुगि आइसकेका छौँ। थोरै रकम डिपोजिट गर्नुपर्छ, खातामा सुक्खा पैसा छैन, त्यस कारणले थोरै धेरै त होइन, मिनिमम 1 लाख जति त जम्मा गर्नुपर्ने थियो। नेपाली चाहिँ कहाँ 1 लाख हुन्छ हौ हामीसँग, हामी कमाउने पो लाख लाख हो त, खानाको लागि मात्र पैसा कसले राख्छ यत्रो लाख लाख पैसा नि कोरियामा?
लेबरलाई पनि भनेको थिएन।
छैन, यो 1 लाख त्यही त खातामा पैसा छैन त 1 लाख जम्मा गरेर